एकदम बिमारी हुनुभएको छ है।
आम्माम, टाउको दुख्यो मलाई पुरा। ज्वरो आएकोले गर्दा पुरै पसिनै पसिना। आज रन्जुले पाएको च्याउ अरे।
ल, बिमारीको अर्ग्यानिक घिउ लु। लट्टै फलेको छ। औ खोर्सानी।
सुबह सुबह का नज़ारा बहुत ही खूबसूरत प्यारा सा दिख रहा है। वो देखो, बादल भी बहुत अच्छा दिख रहा है ना वहाँ पर। इतनी प्यारी सी बादल वहाँ पर पहाड़ों पर बहुत ही खूबसूरत दिख रहा है। अनि मलाई चाहिँ सर्दीले पनि छोडेको छैन है। फेरि सर्दी सुरु भयो है। अब चाहिँ गाईहरू पनि दुहिसकेको छु। अनि अब डायरी जान आँटेको है। ल, लागेको अब चाहिँ डायरी। म सर्दी अनि ज्वरो पनि स्टार्ट भइरहेको छ, फेरि सर्दी भइरहेको छ है। त्यस्तो भइरहेको छ मलाई फेरि। जाति नहुँदा फेरि सर्दी चाहिँ साह्रो पारिरहेको छ। ल, अहिलेको नजारा चाहिँ बिहान बिहानको मजाको देखिरहेको छ है। पारी चाहिँ एकदमसँगले हो, धुम्म लागेर बादलहरू टक्कै मजाको देखिरहेछ। अहिले चाहिँ फेरि दिउँसो यति डरलाग्दो घाम लाग्छ कि है, आम्मामामा, काम गर्नै साह्रो पर्छ। त्यस्तो घाम लाग्नु सुरु भइसकेको छ फेरि, डरलाग्दो चालले है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ डायरी पुगेर आइसकेँ है। डायरी बाटोमै जाँदा जाँदै गाडीहरू पाइगएँ अनि आउँदा पनि पाइगएँ। अनि मलाई चाहिँ फेरि सर्दी सुरु भएर है, ज्वरो सुरु भएर बिजोग भइरहेछ है। अनि अहिले चाहिँ फेरि दिउँसो चाहिँ यति डरलाग्दो घाम लाग्न थालेको छ है। आम्मामामा, के भन्नु र, अब कति गरम हुन्छ दिउँसो चाहिँ है। अनि आजको दिनभरिको भ्लगिङमा के हुने चाहिँ हेर्दै जाउँ है। यहाँ चाहिँ हाम्रो सेतो इस्कुसको बोट छ है। अस्ति चाहिँ फलेको थियो, अनि अहिले चाहिँ फलेको छैन रहेछ, फेरि बिसाएछ है। थाङ्रा पनि लाउनु पाएको छैन, पुरा यस्तो झ्याङ्गै राख्छ आउनु चाहिँ बोट चाहिँ हो। आज रन्जुले पाएको च्याउ अरे, कत्रोबाट पाएछ च्याउ, सानोबाट पाएन है भाइ च्याउ, बत्तिलो पाएछ। के के हो?
के मालिली?
अब चाहिँ घाँसमा गएको। आज चाहिँ अलिक बिमारी बिमारी भइरहेको छु, ज्वरो पनि आइरहेको छ हो। अनि घाँस चाहिँ काट्नै पऱ्यो, के गर्नु हो, गाउँ बस्तीमा यस्तै हो, काम कुरो भनेकै है, साह्रो परिरहेछ जस्तै। खोर्सानी पनि कोही कोही चाहिँ राम्रो आएको छ यहाँनिर है। घाँस पनि कहाँ काट्नुपर्ने आज, घाँसको पनि दुःख दुःख हुँदैछ है। जङ्गल गयो भने चाहिँ जङ्गलबाट चाहिँ जति पनि पाइहाल्छ, बारीमा चाहिँ घाँस काट्नै साह्रो हो। ल, अब भने चाहिँ भारी पनि पुग्यो है, अनि लिएर जानुपर्छ। र अब चाहिँ घाम पनि लाग्न थाल्यो। आजकल चाहिँ दिउँसो चाहिँ एकदमै कडा घाम लाग्छ नि त है, गरम भएर। आम्मामाम। यहाँ पनि हाम्रो खोर्सानी चाहिँ राम्रो आएको छ। यहाँ मल चाहिँ हाल्नु पाएको छैन योपालि खोर्सानीलाई, मल बोक्नु पनि पाएको छैन हो, त्यसले गर्दाखेरि। र पनि राम्रै आएको छ खोर्सानी चाहिँ। अनि यसलाई मल बोकेर हाल्नुपर्ने अब चाहिँ। ल, अब चाहिँ सुरु भयो घाम, कडा न कडा है, गरमको घाम सुरु भयो। घाँस काटेर भारी लगाएर बोक्नु चाहिँ सकेन अरे रन्जुले, अनि म लिएर आउनुपर्ने अरे। यहाँनिर चाहिँ घाँस काटेर थुपारिरहेको छ, यहाँनिर भारी पनि लगाइदिएछ, बोक्नु चाहिँ सकेन अरे। अन्त यो चाहिँ लिएर जानुपर्ने फेरि। निकै गरमै रहेछ नि त भारी पनि। अनि यहाँ भने चाहिँ हाम्रो टाइगर लिली दामी फुलिरहेछ है। यो चाहिँ टाइगर लिली भन्छ यसलाई चाहिँ, कति मजाले फुल्दो रहेछ। यो चाहिँ दामी लाग्छ हौ, यो चाहिँ एकदम दामी फुल्नुमा चाहिँ। गरमले चाहिँ अब यति साह्रो घाम लागेर है, पुरै सुरु भइगयो अब चाहिँ घाम चाहिँ।
यहाँ चाहिँ बिमारी छ है, बिमार भएर यहाँनिर दबाई चाहिँ जोडतोडले ल्याइदिएको छु मैले है। अब यो दबाई खाएर चाहिँ जाति हुनुपर्छ है। सबैले प्रे गरिदिनुहोस् है, बिमार भइरहेको छ। ल, बिमारीको हालत यस्तो छ, हात बाँधेर सुतिरहेको है। आज चाहिँ भिडियो पनि छैन। योहरू सबै दबाईहरू खानुपर्छ ल। यो खालको एमोक्सिसिलिनहरू छ दबाई चाहिँ है। यो ग्यासको नानीको लागि ल्याइदिएको, यो उयसको सर्दी र ज्वरोको। बिमारी भएर ऊ ज्वरोले सिकिस्तै छ हो, नास्पाती कम्ती खाऊ भन्दा मान्दैन। अन्त ज्वरो आयो, अनुहार कुच्चायो हो। अब यसो घुम्नु निकालेको लु बिमारीलाई चाहिँ। अब चाहिँ हामी घुम्नु गएको, बिमारीलाई चाहिँ यसो हावा खुवाउनु निकालेको, बेसी सुतेर कि अनुहारै म त चुक्कै बनाएर सुतेको सुतेकै, अन्त निकालेको यसो हावा खानु बारीतिर घुम्नु लगेको। अब
ए।
नास्पति खाँदैन।
साह्रो पऱ्यो। ल है साथीभाइ, आज चाहिँ मलाई साह्रो भन्दा पनि साह्रो परिरहेको छ हौ, एकदमै ज्वरो मार्कीले। अनि यहाँ रन्जुले बारी घुमाउनु ल्याएको अरे मलाई चाहिँ। हिँड्नु मन पनि लागेको छैन हौ, घरमा सुतिबस्दा पनि साह्रो पर्ने। अनि घुम्दै आएको बारीमा, घाम लागेको छ डरलाग्दो पुरा। ल मैले अस्ति छरिदिएको यहाँनिर के अरे यो सयपत्रीको दल पनि यत्रो यत्रो भएछ है। यो चाहिँ सयपत्रीको दल नि ट्याम्मै पलाएर यत्रो यत्रो भइगएछ। आम्मामामा, घरदेखि यहाँ आइपुग्दा चाहिँ यति साह्रो साह्रो पऱ्यो मलाई है, ज्वरो आएकोले गर्दा पुरै पसिनै पसिना यहाँ आइपुग्दै त्यस्तो भइरहेछ नि त, मलाई हिँड्नु नसक्ने अवस्थामा भइरहेको छु म चाहिँ। जबरजस्ती रन्जुले लिएर आएर यहाँनिर साह्रो परिरहेको बेला जबरजस्ती लिएर आउने, जबरजस्ती लिएर आउने मान्छे यहीँ हो।
अदुवाको हालत हेरिहाल्नु।
मेरो एकदम स्थिति खराब भइरहेको बेलामा।
मै हो, बेसी सुत्यो भने झन् बिमारी हुन्छ हो। अहिले गोमी दिदीले यति दबाई पठाइदिनु भएको थियो, त्यो खुवाइकन लिएर आएको मैले। लु यहाँनिर चाहिँ अदुवाको बोट चाहिँ लड्दैछ कि भन्दै एकदम भिजिट गर्दैछ हामी चाहिँ है। खोर्सानी हेर्नु नि त्यहाँनिर फेरि फल्दैछ त नयाँ खोर्सानी पनि है। के डरलाग्दो घाम लागेको भगवान्।
साह्रो पऱ्यो मलाई।
खोर्सानीहरू एकदम सबै लड्नु थालिसक्यो है, यस्तो दामी भएर आएको छ हाम्रो खोर्सानी चाहिँ।
आम्मो, घाम कस्तो लागेको हौ।
म जत्रो जत्रो भइसकेछ हौ खोर्सानी त है।
आम्माम, टाउको दुख्यो मलाई पुरा,
उहाँ बस्नु नि शीतलमा उहाँ।
टाउको दुख्यो, जाउँ, टाउको दुख्यो मलाई पुरा।
ल अब चाहिँ हामी गएको घर है। गरम चाहिँ एकदम डरलाग्दो छ नि त, पानी आयो भने डरै लाग्दो आउँछ। लट्टै फलेको छ औ खोर्सानी, यहाँ कस्तो दामी फलेको रहेछ हौ। यी ड्याम्मै ड्याम्मै फलेको रहेछ। भोलि टिप्नु हुन्थ्यो नि, भोलि टिप्नु पनि भ्याउँदैन। आमाम क्या दामी फलेछ है नयाँ पिरो खोर्सानी। यतातिर पनि फल्दो रहेछ, चाहिँ पाकी पनि लागेको रहेछ है। ओ पर के गर्दैछ, घरमा बस्यो भने नि काम गर्नु दिँदैन घामले। यहाँ त बाँस लाउनु पर्थ्यो है। खोर्सानी त कि दामी आयो, तपाईँको त कम्मर कम्मर आइपुगेछ खोर्सानी। लु यहाँ त नयाँ खोर्सानी त यत्रोबाटै फलिरहेको रहेछ हौ।
यहाँ हो नि।
है यी आमा ड्याममै नयाँ खोर्सानी लु सुरु भयो है अब फल्नु। घाममा गोल्यो भने त अहिले हार्ट फेल हुन्छ। आइया आइया भन्दै है।
म त सक्दिनँ साँच्चै, पुरा साह्रो
जाउँ
पऱ्यो।
चाहिँ गएको अब घर। यहाँ चाहिँ मकै पनि घोगा नलागी सुकिसकेछ। खोर्सानी चाहिँ यहाँ पाकिरहेको छ, ट्याम्मै फल्नु सुरु भएछ खोर्सानी। कहिले लु यो बिँड गोड्ने बेला पनि भइरहेछ है।
कमिला पो लागेको छ यहाँ पनि। यहाँ हेर न टमाटर छ, कमिला लागेको छ। यहाँ आऊ त, यहाँ।
अँ रहेछ ऊ, ए हुँदैन रहेछ अब यो,
ऊ यसमा पनि लागेको छ।
हुँदैन रहेछ। यो बिँ पनि सबै गोड्ने बेला भएछ है। कस्तो डर झाराइहालेछ हौ हिजो अस्ति रोपेको। आम्मामा गरम भयो, गरम भयो, गरमले मै हिँड्नु नसक्ने झन् बिमारी के हुनु।
के भयो?
यसको पनि सब्जी खान्छ, यसको पनि सब्जी खान्छ
हँ? यसको मुन्टा खान्छ भने होइन त, यो छिप्यो नि, कलिलो चाहिँ खान्छ।
यस्तो
हो त्यो कलिलो खान्छ, दामी हुन्छ अरे है, कस्तो मिठो हुन्छ, थाहा छैन मलाई के भन्छ।
के भन्छ यसलाई? को कसले खानु भएको छ यसको मुन्टा
दामी हुन्छ अरे यसको सब्जी।
सब्जी?
हो यस्तो होइन, कलिलो खान्छ, यो त छिप्प्यो नि त।
अन्त यो त टिम्बुर जस्तो फल्दो रहेछ त।
छिप्प्यो नि यो।
ए यस्तो पाक्दो पनि रहेछ है।
छिप्प्यो नि यो, यस्तो खास भने कलिलो खान्छ नि।
ए टिम्बुर सेम हुँदो रहेछ नि।
खाइदेऊ न।
अब चाहिँ उम्बर धुम्म भएर आयो है। आज चाहिँ ज्वरो आएर भिडियो पनि बनाउनु सकिनँ म चाहिँ। आम्माम, पुरा साह्रो परिरहेको छ हौ एकदमै। ल, दिनभरिको घामको चाहिँ अब अहिले निकाल्नु थालेँ, पुरै पानी आउनु थाल्यो अब चाहिँ हो।
घाम पानी।
वाह, घिउ।
अर्ग्यानिक घिउ लु।
दामी हुन्छ, फ्यात।
अघि बिहान बनाइरहेको थिएँ कि।
अघि बिहान गिलो थियो होइन? आज राम्रो भएको छ।
अब धुनुपर्छ यसलाई मजाले।
घिउ पनि बनाएको छ यहाँनिर।
यहाँ चाहिँ मेरो बुढा चाहिँ एकदम बिमारी हुनुभएको छ है। दबाईहरू पनि ल्याइदिइराखेको छु। अब खानाहरू दिएर चाहिँ दिनुपर्छ दबाईहरू है।
आज भने चाहिँ मलाई चाहिँ ज्वरो मार्कीले एकदमै साह्रो पाऱ्यो है। अनि यहाँ चाहिँ दबाई पनि ल्याएर आएको छु। दबाईहरू ल्याएको छ यहाँनिर चाहिँ, सर्दीहरूको, ज्वरोको अनि टाउको दुखेर बिजोग भइरहेको छ नि त। आज चाहिँ मलाई एकदमै साह्रो पारिरहेको छ है। अनि अब भने चाहिँ घाम पनि पर पुगिसकेको छ है। अनि आज चाहिँ त्यही हो, टाउको दुखेर ज्वरो आएर भिडियो पनि राम्रो बनाउनु पाइनँ है। र यस्तै छ भिडियोहरू पनि है, र माया गरिदिनुहोस् होला भिडियोलाई है। र यति भन्दै आजको भिडियोलाई नै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।